अस्ट्रेलियामा एकजना बच्चाको जन्म हुन्छ। अस्ट्रेलियाको एउटा सहरमा एकजना बच्चाको जन्म हुन्छ। उसको नाम हुन्छ जर्ज पामर। अनि ऊ आफ्नो बाउको धेरै नै घनिष्ठ हुन्छ, बाउसँग ऊ पुरा नजिक हुन्छ। तर जब 7 वर्षको उमेर पुग्छ नि, उसको बुवा पुरा बिमारी हुन्छ। अनि उसको बुवा बिमारी भएपछि केटाकेटी मान्छेले जेनतेन प्रार्थना गरी पठाउँछन्, तर उसको बुवा निको हुँदैन। निको नभएपछि उसको त्यही रोगले उसको बुवा चाहिँ मर्छ। जब उसको बुवा मर्छ, त्यो 7 वर्षको केटोको दुनियाँ सकिन्छ। अनि ऊ चाहिँ कुद्दै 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 पर गएर आकाशतिर हेरेर उसले परमेश्वरलाई भक्कु सराप्छ। उसले रुँदै दारा किट्दै आँसु झार्दै भन्छ, म तपाईँलाई घृणा गर्छु जिजस, म तपाईँलाई घृणा गर्छु, किनकि तपाईँले मेरो बाउलाई मार्नुभयो, मेरो बाउलाई तपाईँले बचाउन सक्नु भएन। र म जिन्दगीभरि आज म तपाईँलाई च्यालेन्ज गर्छु, जिन्दगीभरि म बाँचिन्जेल म तपाईँको कुरा मान्ने छुइनँ र तपाईँलाई म दुःख दिनेछु। उमेर बढ्दै बढ्दै गएपछि त्यस्तै खराब बाटोमा हिँड्छन् अनि झगडा गर्नु थाल्छन्, मान्छे कुट्नु थाल्छन्, गुन्डागर्दी गर्नु थाल्छ। पछि एउटा अस्ट्रेलियाको एउटा सहरको एउटा ठुलो ग्याङमा ऊ भाग लिन्छ अथवा ग्याङभित्र ऊ जान्छ। अनि ग्याङको एउटा एज अ मेम्बर उसले काम गर्न सुरु गर्छ। र त्यो ग्याङको मुख्य नाइके मरेपछि चाहिँ त्यहाँ एउटा नियम हुन्छ कि अब कोही मान्छे चाहिँ नाइके बन्नु हो भने चाहिँ उसले चाहिँ तातो फलाम चाहिँ भयङ्कर त्यो आगोमा डामेर चाहिँ आफ्नो तिघ्रामा चाहिँ राख्नुपर्छ। अनि त्यो केटोमा यति साह्रो त्यो रिस हुन्छ नि, यति साह्रो त्यो घृणा हुन्छ नि, उसले आफूलाई पनि घृणा गरेको हुन्छ। अनि उसले त्यो फलामको डन्डी चाहिँ आफ्नो तिघ्रामा राखिदिन्छ। अनि त्यो देखेर सबै साथीभाइ पनि डराउँछ, यो त कस्तो खालको मान्छे रहेछ। अनि ऊ त्यो ग्याङको नाइके हुन्छ, उसले धेरै काण्डहरू मचाउँछन् समाजमा, छिमेकमा, देशमा उसले धेरै कुराहरू गरी पठाउँछ। र ऊ झन्झन बलियो हुँदै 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 गएपछि उसले एक दिन के सुन्छ भने त्यो बेलाको सबैभन्दा प्रख्यात इभेन्जलिस्ट प्रचारक बिली ग्राम चाहिँ अस्ट्रेलियाको मेलबोर्न सिटीमा आउँदै हुनुहुन्छ। त्यो टाइममा 30-35 वर्ष अगाडि 1,83,000 मान्छे चाहिँ उसको प्रोग्राममा चाहिँ आएको हुन्छ। किनकि त्यो टाइममा चाहिँ वर्ल्डमा नम्बर 1 चाहिँ बिली ग्राम नै हुन्छ। इभन बिली ग्रामको प्रचारले मलाई अझै पनि झस्काउँछ, म एकदम रेस्पेक्ट गर्छु। मलाई मनपर्ने बिली ग्राम, बेनी हिन साह्रै मनपर्छ। अनि उसले प्लानिङ गर्छ 10जनालाई, आफूसँग 10जनालाई। उसले भन्छ कि म त्यो परमेश्वरलाई घृणा गर्छु, तर त्यही परमेश्वरको बारेमा प्रचार गर्ने मान्छे चाहिँ आउँदैछ, यो चाहिँ ठुलो मान्छे हो, यसलाई चाहिँ अब हामीले सिधाइदिनुपर्छ। अनि उसले आफ्नो ग्याङको सबै मान्छेलाई सिकाउँछ। अनि सबै मान्छेले गोजीमा चाहिँ पेस्तोल बोकेर जान्छ। किनकि त्यो 7 वर्षदेखि उसको रिस थियो, मेरो बाउलाई परमेश्वरले किन बचाएन, हामीले भक्ति त गरेकै हो, हामीले प्रार्थना त गरेको, किन बचाएन परमेश्वरले, सक्नुहुन्थ्यो बचाउन। अनि बिली ग्राम आउँछ, बिली ग्राममा थाहै छैन अब त्यो त्यहाँ के हुँदैछ। 1,83,000 मान्छेमा अब त्यो कसले कसलाई चिन्ने, तर उसलाई थाहा हुन्छ कि त्यो गोस्पल प्रोग्रामको अन्तिम टाइममा चाहिँ अल्टर कलमा बोलाउँछ बिली ग्रामले, वेदीमा बोलाउँछन्, पश्चातापको लागि बोलाउँछन्, प्रभुलाई ग्रहण गर्नुको लागि बोलाउँछन्। अनि त्यही प्रार्थनामा चाहिँ गएर हान्नुपर्छ भनेर 10जनाको चाहिँ प्लानिङ भइरहेको हुन्छ। अनि बिली ग्रामले प्रचार गर्छ, बिली ग्राम त्यसको अत्तो पत्तो छैन के हुँदैछ, बिली ग्रामलाई थाहै छैन कि उसको ज्यान त्यहाँनिर खतरामा छ। तर 10जना केटाहरू चाहिँ अस्ट्रेलियाको त्यो ग्याङस्टरहरू चाहिँ अब गोजीमा चाहिँ त्यो पेस्तोल बोकेर चाहिँ त्यत्रो 1 लाखको भिडमा कहाँ छिरो छिर्यो, उनीहरू पुरा छरिएको छ। जसरी भए पनि आज बिली ग्राममा चाहिँ सकिदिने भनेर। किन? किनकि उसले सानैमा भनेको हुन्छ, म जबसम्म जिउँदो हुन्छु परमेश्वर तपाईँलाई घृणा गर्छु र तपाईँको काम गर्नेलाई पनि म दुःख दिएरै छाड्छु। बिली ग्राम आउनुहुन्छ, उसको समय हुन्छ, उसले प्रचार गर्नु थाल्छ, मान्छेहरू रुनु थाल्छ, त्यहाँ छुटकारा हुनु थाल्छ। अनि अन्तिममा बिली ग्रामले उहाँकै पारामा गड्स लभ्स you भन्नुहुन्छ अनि सबैलाई अल्टर कलमा बोलाउनुहुन्छ। अनि 10जना केटाहरू पनि जानुको लागि तयारी भएर बसिरहेको हुन्छ। अनि त्यो मुख्य नायकले चाहिँ त्यत्रो भिडमा चाहिँ एउटा आवाज सुन्छ, जर्ज त के गर्न खोज्दैछस्? छक्कै पर्छ त्यो केटा। अब यत्रो भिडमा, 1 लाखभन्दा बेसी भिडमा मलाई कसरी, कसले मलाई बोलाउँदैछ, कसले मेरो नाम सुन्यो?
सुन्नुहोस् है, 1 लाख भन्दा बेसी मान्छे, मिनिमम 2 लाख मान्छे छ। त्यत्रो भिडमा कसले मेरो नाम काटेर बोलायो? त्यो जर्ज भन्ने व्यक्ति डराउँछ। अब ऊ दायाँ बायाँ हेर्छ, कसले मलाई बोलायो? अनि फेरि जानु खोज्छ अगाडि बिली ग्रामलाई इन्काउन्टर गर्नुको लागि। फेरि आवाज आउँछ, जर्ज, तँ यो के गर्नु खोज्दैछस्? हालेलुया। अनि अझै पनि ऊ छक्कै पर्छ। अब ऊ डराउन थाल्छ, अब ऊ काम्नु थाल्छ ऊ, अनि मलाई यत्रो भिडमा कसले मेरो नाम काटेर बोलाउँदैछ? अनि फेरि फाइनली एउटा आवाज आउँछ, जर्ज, तँ यहाँ के गर्दैछस्? जस्तै त्यो तिनपल्ट त्यो आवाज आउँछ नि, त्यो कठोरभन्दा कठोर ग्याङ्स्टरले पनि थाहा पाउँछ, यो त प्रभु बोलेको। जुन प्रभुलाई मैले 7 वर्षदेखि घृणा गरेँ, जुन परमेश्वरको जनलाई मैले मार्नुको लागि मैले यहाँनिर 10जना मान्छे मैले बन्दुक बोकेर आएँ, त्यही परमेश्वरले चाहिँ आज मलाई फेरि पनि बोलाउनु भयो। हालेलुया। अनि ऊ रुँदै रुँदै कुद्दै कुद्दै अगाडि जान्छ, मार्नुलाई होइन, प्रभुलाई ग्रहण गर्नुलाई। हालेलुया। रुँदै रुँदै जान्छ, अनि उसले पनि ग्रहण गर्छ, उसले पनि प्रभुलाई रिसिभ गर्छ। हो हालेलुया, आमिन भन्छ। अनि सबैजना मान्छे जान्छ, ऊ चाहिँ रुखको रुखै गर्छ। जब यसरी आँखा खोलेर हेर्छ नि त वरिपरि अरू पनि रुइरहेको हुन्छ र उसले देख्छ कि ऊ मात्रै होइन रहेछ, अरू 8जना पनि आएछ उसको साथीहरू। 10जनामा 9जनालाई त्यही दिन परमेश्वरको आत्माले छुनुभयो, 9जनाले ग्रहण गर्यो, एकजना चाहिँ आएन। किनकि परमेश्वरले सबैलाई बचाउन चाहना गर्नुहुन्छ, तर हाम्रो पनि हातमा छ। हालेलुया, हालेलुया। अनि त्यसको बादमा जब ऊ गुन्डा हुन्छ, उसले एकजना व्यक्तिको चाहिँ हात चाहिँ यसरी बाटोमा समातेर चाहिँ ट्रक चलाएर चाहिँ हात झ्रामझुरुम पारिदिएको हुन्छ। अनि परमेश्वरको आत्माले भन्नुहुन्छ, त्यसलाई गएर माफ माग तैँले। मलाई पनि टाउकोमा रडले हान्नेलाई मैले आफै माफ मागेको छु क्रिस्चियन हुने बित्तिकै। तपाईँ यहाँ कति नयाँ हुनुहुन्छ होला, म कुनै क्रिस्चियन घरमा जन्मेको केटा होइन, मेरो बाबुआमा कोही पनि क्रिस्चियन थिएन। मान्छेले क्रिस्चियनलाई चाहिँ डलरै भन्छ, क्रिस्चियन भयो भने चाहिँ डलर पाउँछ भन्छ। 13 वर्ष भयो, एक रुपियाँ पाएको छुइनँ। क्रिस्चियन भयो भने डलर पाउँदैन, मुक्ति चाहिँ पाउँछ। यिनीहरूले धर्म परिवर्तन गर्यो भन्छ, धर्म बेच्यो भन्छ। हामीले धर्म बेचेको होइन, हामी त यीशुको रगतले किनिएको हो। हालेलुया। धर्म परिवर्तन गरेको होइन, हामीले त जीवन परिवर्तन गरेको। हालेलुया। अनि त्यो मान्छे जान्छ अब, अनि गएर त्यो व्यक्तिलाई गएर उसले रुँदै माफ माग्छ, मलाई क्षमा गरिदिनुहोस्, मलाई पहिला थाहा थिएन, अहिले म प्रभुलाई पाएको छु। परमेश्वरले यस्तो काम गर्नुहुन्छ नि, त्यो जसको हात भाँचिदियो उसले पनि उसलाई क्षमा दिन्छ। अनि क्रिस्चियन भएको धेरै सालपछि पास्टर हुन्छ, अनि पास्टर भएको धेरै सालपछि परमेश्वर बोल्नुहुन्छ, किनकि अब उसले प्रभुको कुरा बुझ्नु थालेको छ। अनि परमेश्वरले कस्तो मिठो बोल्नुहुन्छ कि जोर्ज, याद गर त, तँ पहिला मलाई कति घृणा गर्थे, तँ मलाई सकुलाई हिँडेको थिइनस्, मेरो मान्छेलाई तैँले मार्नु पुगेको होइनस्, तेरो मनमा एउटा प्रश्न थियो, अझै पनि छ कि तेरो बाउलाई मैले किन बचाइनँ। अनि परमेश्वरले कस्तो मजाले भन्नुहुन्छ, हेर जोर्ज, तेरो बाउलाई नि रोग लागेको थियो, तेरो बाउको उमेर भइसकेको थियो, बाँचेकै भए पनि नि 2-3 वर्षमा ऊ मरि नै हाल्थ्यो। जोर्ज, संसारमा आएपछि मान्छे जन्मेपछि मान्छे मर्नै पर्छ, तर तैँले चाहिँ गल्ती गरिस् कि तैँले चाहिँ मलाई बिर्सी पठाइस्, तर तैँले फेरि पनि पश्चाताप गरिस्, अनि तँलाई अहिले मैले शान्ति दिएको छु। जब त्यो कुरा सुन्छ नि, अनि जोर्जलाई क्या दामी भन्नुहुन्छ परमेश्वरले के, तैँले शरीरको बाउलाई गुमाएर के भयो त, तैँले तेरो अनन्तको बाउलाई पाएको छस्। हालेलुया, हालेलुया। अनि त्यो जोर्ज पामर भन्ने मान्छे तपाईँले युट्युबमा सायद हुनुहुन्छ होला, अहिले उसले अस्ट्रेलियाको राष्ट्रमा 30 वर्षदेखि सेवकाई गर्दैछ, हजारौँ लाखौँ मान्छेलाई प्रभुमा ल्याएको छ। My Jesus. त्यही भएर हाम्रो परमेश्वरले जीवन बदल्नुहुन्छ, हाम्रो परमेश्वरले नि मुटु छुनुहुन्छ, हृदयमा हलचल गर्नुहुन्छ। हालेलुया। उहाँ जिउँदो हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँले अहिले सोसियल साइट्समा, टिकटकमा, फेसबुक रिल्समा, युट्युबमा, everywhere you can see now Iran versus Israel. तपाईँले इरान र इजरायलको युद्ध लडेको पुरा पाउनुहुन्छ। खोल्नुहोस् न अहिले इजरायलको, इरानको, इजरायलको, इरानको। संसारको मान्छेले न्युजको टपिक पाएको होला, न्युजको कन्टेन्ट पाएको होला, तर त्यो सबै कुरा बाइबलमा अघिबाटै अगमबाणी गरिएको छ। हालेलुया, हालेलुया। अनि यो युद्धहरूको हल्लाले चाहिँ हामीलाई एउटै कुरा बताउँछ कि हाम्रो उद्धारकर्ता चाहिँ नजिकै हुनुहुन्छ।
हालेलुया। बनिएको कुनै पनि कुरा नि एक दिन एक्सपायर हुन्छै हुन्छ। मसँग यो आइप्याड छ, हुनु त एप्पल कम्पनीले सबैभन्दा बेसी टिक्छ भनेर ग्यारेन्टी दिए तापनि टिक्नु त टिकिराखेको छ, तर पनि एक दिन त एक्सपायर हुन्छ नि। किनभने बनिएको प्रत्येक कुरा एक्सपायर हुनुपर्छ। यो पृथ्वी पनि, यो संसार पनि, यो जगत पनि नि परमेश्वरले बनाउनु भएको, अनि यसको पनि नि एक्सपायर छ। अनि यो मैले भनेको होइन, बाइबलले भन्छ। मत्तीको पुस्तक 24 अध्यायको 3 पदमा यसो लेखेको छ, येशू ख्रीष्ट जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन्? तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? भन्नुहोस् त, तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? एक दिन बनिएका सबै कुराको अन्त्य हुनेछ, हुनेछ। तपाईँले एग्री गरे पनि, डिसएग्री गरे पनि, तपाईँले स्वर्ग छैन भने पनि स्वर्ग छ, नर्क छैन भने पनि नर्क छ। तपाईँले सबै एउटै हो भन्दैमा सबै एउटै हुने पनि होइन। हालेलुया। येशू ख्रीष्टको दोस्रो आगमन र यस युगको अन्त्य चाहिँ कनेक्टेड छ। येशू ख्रीष्टको दोस्रो आगमन र यस युगको अन्त्य चाहिँ जोडिएको छ। तब येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म येशू ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। पहिलो चिन्ह, यही बाइबल बोक्ने अनि उल्टो उल्टो कुरा गर्ने। कतिले यही बाइबल बोकेर येशू ख्रीष्टलाई परमेश्वर होइन, तर परमेश्वरले पठाएको राम्रो मान्छे मात्रै हो भन्छ। येशू ख्रीष्ट राम्रो मान्छे भएर बाँच्नुभयो, तर राम्रो मान्छे मात्रै होइन। कतिले फेरि येशू ख्रीष्ट परमेश्वर होइन हो, उहाँको पुत्र मात्रै हो भन्छ। तिमीले बाइबलै आधी मात्रै पढेछौ। येशू ख्रीष्टले के भन्नुभयो? जसले मलाई देखेको छ उसले उहाँलाई देखेको छ, पिता र म एक हौ। हालेलुया। कतिले फेरि के भन्छ? येशू ख्रीष्ट त गुरु हो भन्छ। येशू ख्रीष्ट गुरुको रूपमा चाहिँ हुनुहुन्थ्यो, तर गुरु मात्रै होइन, किनकि संसारमा धेरै गुरुहरू छ, अनि गुरुहरूले शिक्षा दिन्छ, मुक्ति दिँदैन। याद गर्नुहोस् है, गुरुहरूले नि के दिन्छ? शिक्षा दिन्छ, मुक्ति दिँदैन। त्यो गुरु पनि यीशु पाउनु भएन भने गुरु पनि त्यहीँ, चेला पनि त्यहीँ। हालेलुया, हालेलुया। कतिले फेरि यो बाइबल पढेर येशू ख्रीष्ट त परमेश्वरबाट अगमवक्ता त हो नि भन्छ। अगमवक्ताको रूपमा आउनु भएको हो, तर अगमवक्ताभन्दा महान हुनुहुन्छ। परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वर स्वयं हुनुहुन्छ, आदि र अन्त्य हुनुहुन्छ, अल्फा र ओमेगा हुनुहुन्छ, बाटो, सत्य र जीवन हुनुहुन्छ। हालेलुया। यो बोतलको पानी खानुको लागि नि यो बोतलको बिर्को खोल्नु परे चाहिँ परमेश्वरको वचनलाई बुझ्नुको लागि नि आत्माको बिर्को खोलिनुपर्छ। टाउकोले पढ्यो भने त हुँदैन त नि। टाउकोले पढेर हुन्छ बाइबललाई? हालेलुया। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। एउटा कुरा सुन्नुहोस् यहाँनिर, वर्ल्ड वार 3 कुनामा लुकेर बसिरहेछ है। कतिलाई थाहा होला, तेस्रो विश्वयुद्ध चाहिँ कुनामा लुकेर बसिरहेको छ। कहिले हुने हो, कुन साल हुने हो, कसैलाई पनि थाहा छैन। तुरुन्तै पनि हुन सक्ला अथवा नहोला, अथवा अझै 20 वर्ष लाग्ला। नो वान नोज, कसैलाई पनि थाहा छैन। तर पनि विश्वयुद्ध चाहिँ कुनामा लुकेर बसिरहेको छ। एक दिन त्यो भएरै छाड्छ। North Korea versus South Korea, एउटा न्यु पाओस् त। रसिया भर्सेस युक्रेन कति वर्ष भयो? 2 वर्ष क्रस भयो नि, still they are fighting with each other. त्यो संसारले कसरी बुझ्दैछ नि, त्यसरी हामीले बुझ्नु हुँदैन। हामी आत्मामा हिँड्ने मानिसहरू हो। हालेलुया। हामीले आत्माले बुझ्नुपर्छ। North Korea versus South Korea, Russia versus Ukraine, India versus Pakistan, चीन भर्सेस ताइवान छैन र? Israel versus Iran, Israel versus Palestine, Israel versus Syria, Israel versus Lebanon, Israel versus Jordan. 57वटा अरबी देश मिलेर पनि इजरायललाई जित्नु सकेन। किनकि अघि हामीले कुन गीत गायौँ? अब्राहमका प्रभु इसहाकका प्रभु, याकूबका प्रभु, तु मेरा है। संसारको मान्छेलाई खालि इजरायल थाहा होला, बाइबल पढ्ने मान्छेलाई थाहा छ इजरायल भनेको देश हुनुभन्दा अगाडि एकजना मान्छे थियो याकुब, उसको नाम परमेश्वरले इजरायल पार्नुभयो। अनि त्यही मान्छेदेखि चाहिँ नि इजरायलीहरू आयो। अनि अब्राहम, इसहाक, याकुब चाहिँ नि परमेश्वरले चुनेको व्यक्तिहरू हो। बाइबलको परमेश्वरले भन्नुहुन्छ, म यहोवा हो, म इजरायलको रक्षक हो, म इजरायलको रक्षा गर्नेछु। सन् 1948मा, सन् 1948मा इजरायल देश एउटा राष्ट्रको रूपमा चाहिँ इस्टाब्लिस भएको छ। तपाईँलाई थाहा छ, धेरै हजारौँ वर्ष अगाडि यहुदीहरू तित्तर बित्तर भयो, अगमबाणी त्यस्तै आएको थियो। तित्तर बित्तर भएपछि फेरि उनीहरू नि सन् 1948मा नि एउटा देशको रूपमा स्थापित भयो। तर उसको छिमेकी राष्ट्रहरूले नि इजरायललाई देशको रूपमा स्वीकार्न मानेन। को को थियो? सिरिया, लेबनन, इरान, प्यालेस्टाइन, उनीहरूले मान्दै मानेन। तर परमेश्वरले फेरि युके, युएसए ठुल्ठुलो कन्ट्रीहरूलाई चाहिँ इजरायलको सपोर्टमा राखिदिनु भएको छ। अहिले पनि इरानको र इजरायलको झगडामा नि युएसको ट्रम्पले के भन्दैछ? USA stand with Israel. अब यहाँनिर तपाईँहरू हेर्नुहोस् है, सन् 1948मा एउटा देशको रूपमा फेरि पनि घोषणा गरेको इजरायल देश र पनि नि कुनै कसैको त्यत्रो हिम्मत भएन च्यालेन्ज गर्नुको लागि। तर आज हाम्रो टपिक चाहिँ इजरायल र इरान होइन। आज हाम्रो टपिक चाहिँ नि प्रभुले भन्नुभयो, मेरो आगमन हुनुभन्दा अगाडि र संसारको अन्त्य हुनुभन्दा अगाडि तिमीहरूले चाहिँ युद्ध र युद्धहरूको हल्ला सुन्नेछौ। मलाई थाहा छैन मेरो बाजेको पालामा कुन कुन देशको युद्ध भयो। पहिलो विश्वयुद्ध भयो भन्छ, दोस्रो भयो भन्छ, मैले थाहा छैन किनकि म जन्मेको थिइनँ। तर मैले मेरै जीवन कालखण्डमा देखिरहेको छु इन्डिया र पाकिस्तान, चीन र Taiwan, North Korea, South Korea, Russia, Ukraine. अब इजरायलको त अब बङ्कर बनाएको हुन्छ, बङ्कर को कोलाई थाहा छ? बङ्कर घर बन्ने बित्तिकै त्यहाँ बङ्कर बनाउनै पर्छ। जब माथि टुरुर टुरुर आयो नि मिसाइलहरू, सरकारले हर्न बजाएपछि सबैजना बङ्करमा छिर्नुपर्छ। उनीहरू अलरेडी प्रिपेयर छ क्या। हालेलुया। तर अर्को कुरा, इरान देश अहिले संसारमा सबैभन्दा बढी क्रिस्चियनहरू फास्टेस्ट ग्रोइङ भएको कन्ट्री हो। फेरि नभुल्नु होला, फेरि इरान जसको युद्ध छ नि अहिले इजरायलसँग, इरान देश चाहिँ अहिलेको टाइममा चाहिँ राइट now संसारमा सबैभन्दा बढ्ता गरेर ख्रिस्ट येशूलाई ग्रहण गर्ने देश चाहिँ इरान हो। त्यसो भए हामी अहिले यो अवस्थामा कसरी प्रार्थना गर्ने? प्रभु युद्ध रोकिएको होस्, इरानलाई पनि शान्ति होस्, इजरायललाई पनि शान्ति होस्। हालेलुया, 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 हालेलुया। तर तिमीहरूले नि युद्ध र युद्धहरूको हल्ला सुन्नेछौ, भूकम्प हुनेछ, ठाउँ ठाउँमा अनिकाल जानेछ, इभन महामारीहरू पनि आउनेछ। ओके, अब हामी हेर्नेछौँ Book of Isaiah chapter 7 verse 13 and 14। यशैया 7 अध्यायको 13 र 14 पद। तब यशैयाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यतालाई जाँच्न अझै पुगेन? के तिमीहरू परमेश्वरको धैर्यतालाई अझै जाँच्दैछौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। भन्नुहोस् त चिन्ह, अझै जोडले चिन्ह। तपाईँको साथीलाई कोट्याउँदै भन्नुहोस् त चिन्ह, फेरि चिन्ह। सिंह होइन हौ, चिन्ह हौ। को सिंह भन्ने फेरि? भन्नु न चिन्ह। What is the meaning of sign? चिन्ह। म धरानदेखि बिर्तामोड आउँदै थिएँ, दमक आएपछि बिर्तामोड 80 किलोमिटर मात्रै ल्याएको थियो। त्यो यतापट्टि त्यसलाई के भन्छ? ल त्यही भन्छ। बिर्तामोड 15 किलोमिटर के के कति ल। अब त्यहाँनिर के, अब यहाँदेखि बिर्तामोड पुग्नु चाहिँ 15 किलोमिटर टाढा छ, हिँड्दै जानुभयो भने चाहिँ भन्नु सक्दिनँ, गाडीमा चाहिँ यति घन्टा पुग्छ, यत्रो लामो लेख्छ त। चिन्ह भनेको के हो? चिन्ह भनेको चाहिँ नि वाइज मान्छेको लागि हो। चिन्ह चाहिँ नि बुद्धिमानी मान्छेको लागि हो। यीशु ख्रीष्ट संसारमा पहिलोपल्ट आउनुभन्दा अगाडि पनि नि चिन्ह दिन्छु भन्नुभयो र भन्नुभयो, हेर कन्या स्त्रीले गर्भधारण गर्नेछ र बच्चा जन्माउनेछ, उसको नाम चाहिँ इमानुएल राखिनेछ।
हालेलुया, हालेलुया। दोस्रो पल्ट पनि चिन्ह, अघि के भन्नुभयो प्रभुले? चिन्ह चाहिँ यही हुनेछ, धेरैजना मेरो नाउँमा म ख्रिस्ट भन्दै आउनेछन्, धेरैलाई बहकाउनेछन्, ठाउँ ठाउँमा अनिकाल पर्नेछ, महामारी पर्नेछ, भूकम्प आउनेछ, प्रकृति प्रकोप आउनेछ, युद्धहरूको हल्ला सुन्नेछौ, जातिको विरुद्धमा जातिको हल्ला सुन्नेछौ। Natural disaster, you can Google it now. Every year, प्रत्येक वर्ष भूकम्पको रेसियो चाहिँ वर्ल्ड वाइड बढ्दैछ। एभ्री इयर, हाम्रो देशमा छैन थाहा नभएको मात्रै हो। एभ्री इयर संसारमा नि भूकम्पको चाहिँ रेसियो चाहिँ बढ्दैछ। प्रभुले के भन्नुभयो? यो त सब सुत्केरी वेदनाको सुरुवात हो। सुत्केरी वेदना भनेको के हो? बच्चा जन्माउने बेला चाहिँ नि अलिअलि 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 गर्दैपछि जन्मिने बेलामा चाहिँ अति नै दुख्छ भनेपछि नि यो कुराहरू घट्नेवाला छैनन्, झन् झन् बढ्नेवाला छन्। हालेलुया, हालेलुया। त्यही भएर यो अन्तिम दिनहरूमा चाहिँ आज विश्वासीहरू हामी चाहिँ कसरी जिउनु पर्ने? मलाई नि अक्षय कुमारको कुन मुभी आउँदैछ नभन्नुहोस्, मलाई मतलब छैन, स्ट्रेटली भनेको मैले। अब अहिलेको हिरोहरू म चिन्दिनँ फेरि, मैले त्यो त्यसपछि रुचि नै हराएको छु। मेरो त्यो सिम कार्डले त्यो टिप्दैन आजकल, मेरो सिम कार्डले बरु अन्य भाषा टिप्छ। हालेलुया। हाँसे हाँसोस् मान्छे, स्ट्रेटली भनेको मैले त। मैले प्रभुको बारेमा बोल्दाखेरि मान्छे हाँसे हाँसोस्, किनकि मलाई थाहा छ त्यो हाँस्नेले मलाई उद्धार दिँदैन, उद्धार चाहिँ मलाई मेरो यीशुले दिनुहुन्छ। हालेलुया। अक्षय कुमारको कुन मुभी आयो मलाई थाहा छैन, सलमान खानको कुन मुभी आउँदैछ इभन I don't know, मलाई त्यो पनि थाहा छैन। तर मलाई यति चाहिँ थाहा छ, बाइबलले प्रतिज्ञा गरेको छ हाम्रो दुलहा आउँदै हुनुहुन्छ, पवित्र आत्मा बैनाको रूपमा दिनुभयो भन्छ। बैनाको रूप, जब बैना मार्छ नि सकियो। अघि मैले उता भन्दै थिएँ, हाम्रो गाउँमा पहिला सुँगुर बेसी पाल्थ्यो, यत्रो यत्रो सुँगुरहरू, सुँगुरको व्यापारी आउँथ्यो, 500 रुपियाँ बैना छोडेपछि सकियो, बेच्नु पाउन, बेच्लास् त्यहाँ, मैले बैना हालेको छु। मैले भन्दा धेरै दिन आए पनि बेच्नु पाउँदैन, किनकि बैना मैले हालेको छु। त्यही हो, हामी पनि यीशुको रगतले धोएर नि पवित्र आत्मा बैना दिएको छ। हालेलुया, हालेलुया। अनि धेरै विश्वासीहरू फेरि नि प्रभुको आगमनको कुरा गऱ्यो भने बाप रे बाप तर्सिन्छ, डराउँछ, ला हपक हपकै हुन्छ। अनि कति चाहिँ फेरि नि कोरोनाहरू आयो भने चाहिँ रोएर पश्चाताप गर्छ, प्रभु ला ओइ प्रभु आउँदैछ है, प्रभु आउँदैछ। पहिला कोरोनामा कम्ता गएर पश्चाताप विश्वासीहरूले भोलि नै प्रभु आउँछ जस्तै गरेर रोएर पश्चाताप गरेर फास्टिङ बसेर मानिस हराएको सूचनामा फोटो छापेकोहरू पनि चर्च आएछ डराएर प्रभु आउँदैछ भनेर। अनि बिस्तारै बिस्तारै फेरि दोकान खुल्नु थालिगयो, बिस्तारै बिस्तारै बस चल्नु थालिगयो, बिस्तारै बिस्तारै लुगा किन्ने दोकान खुल्नु थालिगयो। फेरि भाइले बिर्स्यो, अब फेरि भुइँचालो आओस् त प्रभु राठा बाबा राखा यीशुको नाममा म बा चुप लाएर बस। भुइँचालो आओस् नआओस्, महामारी आओस् नआओस्, युद्ध होस् कि नहोस्, हामी सधैँ प्रभुलाई हेर्छौँ। हालेलुया। कहाँ त्यो चिन्ह हेर्दा मात्रै प्रभुलाई माया गर्ने होइन, एभ्री डे। आमेन। अस्तिको मङ्गलबार बेलुकी नि रात, जब म बेलुकी my Jesus परमेश्वरको प्रेजेन्समा गएँ, म एभ्री डे मेरो प्रार्थनाको टाइम छ। म फेरि पनि भन्छु, मैले उता पनि भने, पुरानो पुरानो क्रिस्चियन गीतहरू लाएँ, इङ्ग्लिस गीतहरू लाएँ। बोल्नु मात्र आउँदैन, पुरै बुझिहाल्छु नि, के छ भाइ, चिन्ता नगर न यार। एउटा गीत सुने केही भएन, अर्को पनि गीत सुने केही भएन, अन्तिम गीत सुन्दाखेरि त त्यो हालेलुया भन्दाखेरि त my my मेरो त यो शरीर त यो गुस बम भएर त आम्मामा हुन्छ नि त्यो हेभी एनोइटिङ आएर शरीरै भारी भएर ठ्याक्कै लाइन गयो त। फेरि उताबाट फेरि छोरीले पापा पापा भन्छ, आफू चाहिँ यहाँ प्रभुको प्रेजेन्समा रुइरहेको छु, प्रभु तपाईँ मात्रै मेरो हुनुहुन्छ भन्छ, यता छोरीले फेरि सम्झाउँछ म पनि छु भनेर। हाम्रो घरमा एभ्री नाइट हाम्रो डिभोसन हुन्छ नि त, टाइम भएको थियो नि त्यो, उसले मलाई पापा छिटो आउनु न हौ, सङ्गति गर्नुपर्ने बेला भइसक्यो भन्छ। आफू चाहिँ यहाँ प्रभु तपाईँ बाहेक मेरो को छ र भन्दैछु, उता चाहिँ फेरि छोरीले म चाहिँ छैन जिस्किदिएको। तर मैले के भन्नु खोजेको भने नि, म 38 वर्ष भयो, कोही त मेरो छोरीको उमेरको हुनुहुन्छ। मैले यो संसारमा पाउने सबै कुराहरू, ड्रग पनि मैले खाएँ, म कन्सर्ट पनि गएँ, मेला सेला गएर गीतहरू पनि गाएँ, दुनियाँ जिउभरि ट्याटु पनि खोपेँ, एभ्रिथिङ मैले गरेँ। तर सबैभन्दा मलाई मन परेको चाहिँ परमेश्वरसँग बिताएको समय मात्रै हो। तपाईँ एकपल्ट याद गर्नुहोस् त, तपाईँले आजको दिनसम्म कति घन्टा तपाईँको साथीलाई दिनुभयो होला? अहिले कहाँ छ? Where is she? Where is he now? कहाँ छ? तपाईँले खुसी पार्नुको लागि त्यो व्यक्तिलाई कति तपाईँको लाइफको टाइम दिनुभयो होला? Where is he now? कहाँ गयो? छ? छैन नि। तपाईँले ज्यानै दिनुभयो होला कतिको लागि। किनकि हामीलाई मान्छेलाई खुसी पार्नु पुरा मन हुन्छ, तर बाइबलले के भन्छ? मान्छेलाई होइन, परमेश्वरलाई खुसी पार्नु। जब हामीले परमेश्वरलाई खुसी पार्छौँ नि, अनि हामीलाई खुसी दिने मान्छे उहाँले आफै जोड्नुहुन्छ। हालेलुया। मत्तीको किताब 24 अध्यायको 29 र 31। तपाईँहरू नआत्तिनुहोस्, वचन सकिन लागेछ है। ती सङ्कष्टको दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन। ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। वाउ। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ। हालेलुया। भन्नुहोस् त, मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ। अब चाहिँ म पढ्छु ल। र पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन्। पृथ्वीका सबै मानिसहरू नै विलाप गर्नेछन्। किनभने नि उनीहरूले येशू ख्रीष्टलाई विश्वासै गरेन। मलाई यता सुन्नुहोस् है, सबैले यता हेर्नुहोस्। अहिले हामीले भन्दाखेरि मान्छे हाँस्नु सक्छ, किनकि बाइबलले भन्छ आत्मिक कुरा आत्मिक मान्छेले मात्रै बुझ्छ। एक दिन त्यस्तो समय आउनेछ, त्यस्तो घटना घट्नेछ, संसारभरिको सारा क्रिस्चियन एक सेकेन्डमा गायब हुनेछ। अब यो वचन मैले बोल्दै गर्दाखेरि, युट्युबमा आउँदाखेरि मान्छेले काटेर ट्रोल पार्ला, मेरो ट्रोल पारे पार्नु, सत्य यही हो, यही हुनेछ। यहाँ त्यही भन्छ, मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरूले विलाप गर्नेछन्। किन विलाप गरेको? किनकि उनीहरूले नि अघि भनेको कुरा पत्याएको भए नि उनीहरू पनि माथि जान्थ्यो। तर अब ढिलो भइसकेको छ। संसारमा नि सङ्कष्ट आउँछ, 7 वर्षको सङ्कष्ट आउँछ। त्यसलाई पनि दुई भागमा डिभाइड गरेको छ, ट्रिबुलेसन एन्ड ग्रेट ट्रिबुलेसन। सङ्कष्ट र महासङ्कष्ट, विनाशको पुत्र राइज हुन्छ, एन्टी क्राइस्ट राइज हुन्छ, संसारमा उसले नि विध्वंस मचाउँछ। तर हामीलाई परमेश्वरको पुत्रले नि आफूसँग तान्नुहुन्छ। नोआलाई परमेश्वरले भन्नुभयो, जहाज बना, सबैलाई गएर कराउँदै बोला, कसैले टेरेन, हाँस्यो मान्छेहरू। किनकि नोआको समयमा नि पृथ्वीमा कहिले पनि पानी नै परेको थिएन भन्छ बाइबलले। अनि जब नोआले गएर छिमेकीलाई गएर भन्यो नि, ओइ आकाशदेखि पानी पर्छ अरे, 40 दिन 40 रात यो सबै पृथ्वी चाहिँ नष्ट हुन्छ अरे। तँलाई कसले भनेको? मलाई परमेश्वरले भनेको। परमेश्वर? कोही कहाँ छ परमेश्वर? देखा देखा तेरो परमेश्वर। अनि पानी पर्छ अरे, अनि के हो पानी, पानी भनेको? अनि माथिबाट पानी पर्छ अरे। बाइबल पढ्नुहोस् है, माथिबाट त पऱ्यो पऱ्यो कि तलबाट पनि पऱ्यो भन्छ बाइबलले। पानीको मुनिको मुहानै फुट्यो भन्छ। सक्यो। अनि वरिपरिको मान्छेले नोआ, नोआ, नोआ भन्दै थियो। थाहा छ नोआले किन ढोका खोलेन? बाइबल मजाले पढ्नुहोस्, ढोका बन्द नि नोआले होइन, परमेश्वरले गर्नुभएको थियो। हालेलुया, हालेलुया, हालेलुया। यो बाइबल मात्र एउटा किताब हो जसलाई नि ब्लाइन्डली ट्रस्ट गर्न सकिन्छ। संसारको महान महान साइन्टिस्टहरूले, वैज्ञानिकहरूले नि यसलाई नि होइन भनेर नि यसमा फल्ट खोज्यो, कति त आफै क्रिस्चियन भयो। My Jesus. Hallelujah. Hallelujah. Okay. पहिलोचोटि प्रभु येशू आउनुभयो किन? सारा संसारको मानिसको पापको लागि, क्रुसिफिकेसनको लागि आउनुभयो, रगत बगाउनुको लागि। दोस्रोपल्ट येशू ख्रीष्ट आउनुहुन्छ उहाँलाई विश्वास गर्ने मानिसहरूलाई लिनुको लागि। हालेलुया। हिब्रूको किताब 9 अध्यायको 27 र 28 पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, जसरी मानिसको निम्ति एकचोटि मर्नु निश्चित छ र त्यसपछि इन्साफ। मलाई त हेर्नुहोस् है, यहाँ यता हेर्नुहोस्। मानिसको निम्ति एकचोटि जन्मिनु, त्यसपछि मर्नु निश्चित छ।
अस्ति एयर इन्डियाको प्लेन क्र्यास भयो, मेबी 242 पर्सन बसेको थियो, 242मा एकजना मात्रै मान्छे बाँच्यो। अनि धेरैले भन्छ त्यो दिन प्लेनमा नबसेको भए त मर्दैन थियो होला, तर त्यो घटनामा नि प्लेनमा बस्ने मात्रै होइन, प्लेनमा नबस्ने पनि मर्यो। किनकि जुन चाहिँ मेडिकलको कलेजमा गएर त्यो ठोक्यो नि, त्यहाँ चाहिँ खाजा खाने टाइम भएको थियो अरे, खाजा खाँदै थियो भविष्यको डक्टरहरूले, सबै मर्यो। त्यो घटनाले मलाई झकझकाएको छ। Life is so unpredictable. भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। That's why नि कहिले पनि घमण्ड नगर्नु। घमण्ड गर्ने भए यसैमा घमण्ड गर्नु, तपाईँले नि उहाँलाई चिन्नु भएको छ र तपाईँको पापको क्षमा भएको छ, तपाईँको नाम नि जीवनको पुस्तकमा लेखिएको छ। अहिले मान्छेहरू हाँसोस् न तपाईँलाई हेरेर, ए क्रिस्तानी भन्न जिस्काओस् न, ए डल्लारे भन्न जिस्काओस् न, ए धर्म बेच्यो भन्न जिस्काओस् न, तर एक दिन नि परमेश्वरले नि सत्य कुरा प्रकट गर्नुहुन्छ। र तर त्यस्तो व्यक्तिहरूलाई पनि माया गर्नुहोस्, किनकि हाम्रो बाइबलले नि शत्रुलाई पनि प्रेम गर भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। 242 जनामा अनि एकजना रहेछ छोरी मान्छे, जाममा परेर नि 10 मिनट ढिलो पुगेछ। फेरि हेर्नुहोस्, युट्युबमा भाइरल छ उसको पनि न्युज। अनि गएर भनेछ, मलाई छिर्नु दिनुहोस् त, मैले यत्रो वर्षको मेरो परिश्रम, बल्ल बल्ल म लन्डन जानुपर्ने, ओ मेरो त भविष्य बिग्रिन्छ पुरा भनेछ। रुँदै रुँदै, कति गाह्रो हुन्छ बल्ल बल्ल विदेश जाने। सरी म्याम, we cannot, सक्दैनौँ हामी। उसलाई पुरा मन दुखेछ, पुरा मन दुखेछ प्रभुसँग। तर जसै ऊ बाहिर निस्किँदै थियो नि, उसले चाल पाएछ त्यो प्लेन त गएछ। उसले परमेश्वरलाई धन्यवाद दिएछ, प्रभु धन्यवाद तपाईँलाई, ढिलो गरेर राम्रै गरेछु। हालेलुया। मनोज, कतिवटा कुराहरू लाइफमा नि एकैचोटि पाउने कोसिस गर्नु हुँदैन, किनकि परमेश्वरलाई थाहा छ क्या कसलाई के कुरा कहिले दिने भनेर। Come to the point, Hebrew 9:27। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नुलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नुको निम्ति होइन माया, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका लागि। हालेलुया। उत्सुकतापूर्वक। कतिजना विश्वासीलाई प्रभुको आगमनको कुरा गर्यो भने, होइन अहिले आइहाल्नुहुन्छ र, अलिक ढिलो गर्न मिल्दैन पास्टर बा, भर्खर त घर बनाएको छु, घरमा दराजै हालेको छुइनँ, पखु न अलिकति सार्नु मिल्दैन, यसो छिमेकीको सामने हुँ भनेको, भर्खर त भिसा लागेको छ युरोपको, पास्टर बा, कस्तो क्या आत्मा चाहिँ माथि जानलाई तयार छ कि मन चाहिँ यहीँ क्या, त्यस्तो हुनु हुँदैन। बाइबलले भन्छ तर दोस्रो पल्ट उहाँ देखा पर्नुहुनेछ, पाप बोक्नुको निम्ति होइन आमोस, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको लागि। हालेलुया। ओके, हामी अन्तिम वचन हेरेर अब बिदा हुनेछौँ। पहिलो थेसलोनिकीको किताब 4 अध्यायको 16 पददेखि पढ्छु ल। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान दूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रीष्ट येशूमा मरेकाहरू चाहिँ, येशू ख्रीष्टलाई विश्वास गरेर मरेको विश्वासीहरू चाहिँ पहिले बौरी उठ्नेछन्। भन्नुहोस् त, मरेका चाहिँ पहिले बौरी उठ्नेछन्। अलिक जोडले हौ, मरेका चाहिँ पहिले बौरी उठ्नेछन्। परमेश्वरको तुरहीको आवाज सुनेर। ल मलाई यता हेर्नुहोस् ल, मरेको मान्छेले कान सुन्छ? सुन्छ। तर यहाँ त त्यही भन्नु त नि, परमेश्वरको तुरहीको आवाज सुनेर ख्रीष्ट येशूमा मरेकाहरू बौरी उठेछन् अरे। मतलब यो आवाज नि बाहिरको आवाज होइन, यो आवाज आत्माको आवाज हो। यो पवित्र आत्मा पाएको व्यक्तिले मात्र यो आवाज सुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, जसको पाप येशूको रगतले धुइएको छ र जो भित्र पवित्र आत्मा हुनुहुन्छ नि, यो आवाज चाहिँ उसले चट्टै सुन्छ। परमेश्वरको तुरही बज्छ नि, तपाईँको आत्मालाई पवित्र आत्माले तयारी हु मात्रै भन्नु पाएको हुँदैन, महिमित शरीरमा। हालेलुया। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका, भन्नुहोस् त, हामी जोडले बाँचिरहेका र छोडिएकाहरू, को बाँचिरहेका? हामी विश्वासीहरू भनेको। पहिला चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेर मरेकाहरू बौरी उठ्नेछन् र हामी जो शरीरमा छौँ, अब हामी पनि आँखाको एकै निमेषमा महिमित शरीरमा प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। विश्वास गरेर तपाईँको श्रीमान तपाईँदेखि अलग भएको होला मृत्युले गर्दा, तपाईँको बुवा, तपाईँको साथी विश्वासी छ भने अलग भयो होला, तर त्यो दिन चाहिँ नि सँगै उठिन्छ। हालेलुया। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। हालेलुया। र यसरी हामी सधैँ नै प्रभुसँग रहनेछौँ। आमेन भन्नुहोस् त। हालेलुया। र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। सधैँ my Jesus यो भन्नुपर्छ। हालेलुया। प्रभु आउँदै हुनुहुन्छ, हाम्रो लागि उत्साहको कुरा हो, खुसीको कुरा हो, किनकि दुलहा आउँदै हुनुहुन्छ दुलहीको लागि। दुलहीको जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ। हालेलुया।